दर्शकवृन्द, कार्तिकको 15 गते लक्ष्मी पूजादेखि प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आज बक्स अफिसमा 14 दिन यानि कि 2 हप्ता पार गर्दैछ। 2 हप्तामा यो चलचित्र नेपालमा सर्वाधिक पैसा कमाउन सफल चलचित्र बनिसकेको छ। यो चलचित्रले पछिल्ला सबै रेकर्डलाई ब्रेक गरिदिएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको बजेट, हिजो 13 दिनसम्मको एस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज चौथो दिनको अकुपेन्सी र अर्ली एस्टिमेट रिपोर्टको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। दर्शक महानुभावहरू, सुरुवातका दिनमा कमजोर सोचका साथ प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीको समीक्षा सकारात्मक आएपछि चलचित्रले बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको छ। अझ भनौँ नेपालकै सर्वाधिक ग्रस कलेक्सन गर्न सफल चलचित्र समेत बनिसकेको छ र चलचित्रले बक्स अफिसमा मात्र होइन सोचमा पनि इतिहास रचेको छ। 465 भन्दा बढी सोचका साथ नेपालभर प्रदर्शनरत छ। झन्डै 1 करोड 30 लाखको बजेटमा निर्माण भएको यो चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुनको लागि 3 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने थियो। चलचित्रले बक्स अफिसमा 5 दिनमै 4 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो भने एक हप्तामा चलचित्रले बक्स अफिसमा झन्डै 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले आफ्नो आठौं दिन यानि कि दोस्रो बिहिबार बक्स अफिसमा 2 करोड 85 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 8 दिनमा बक्स अफिसमा 11 करोड 10 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले आफ्नो नौौं दिन यानि कि दोस्रो शुक्रबार बक्स अफिसमा 2 करोड 99 लाखको ग्रस कलेक्सन गरेको थियो भने आफ्नो दोस्रो शनिबार यानि कि दशौं दिन बक्स अफिसमा 3 करोड 89 लाखको ग्रस कलेक्सन गरेको थियो। यसैका साथ पूर्णबहादुरको सारङ्गी चलचित्रको सुरुवाती 10 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ 17 करोड 98 लाख। दर्शक महानुभावहरू, चलचित्रले आफ्नो प्रदर्शनको 11औं दिन यानि कि दोस्रो आइतबार बक्स अफिसमा 2 करोड 75 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 11 दिनमा बक्स अफिसमा 20 करोड 73 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले आफ्नो 12औं दिन बक्स अफिसमा 2 करोड 25 लाखको ग्रस कलेक्सन गर्दै चलचित्रले सुरुवाती 12 दिनमै बक्स अफिसमा 22 करोड 98 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्रको हिजो 13औं दिनको अफिसियल बक्स अफिस कलेक्सनको फिगर भने आज साँझसम्म सार्वजनिक हुनेछ। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो पनि बक्स अफिसमा झन्डै 1.5 देखि लिएर 2 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको इस्टिमेट रिपोर्ट हामीलाई प्राप्त भएको छ। यसैका साथ यो चलचित्रको हिजो 13 दिनसम्मको total Nepali box office collection हुन पुग्छ 25 करोड हाराहारीमा। चलचित्रको बक्स अफिसमा आज 14औं दिन चलिरहेको छ। चलचित्रको आजको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने मर्निङको सोमा चलचित्रले अहिले 60 देखि लिएर 70% हाराहारीको ओभरअल अकुपेन्सी लिएको छ भने डेको सोसम्म आइपुग्दा झन्डै 80 देखि लिएर 90% हाराहारीको लिन देखिन्छ। साथै इभिनिङ र नाइट सोमा चलचित्रले हाउसफुलको व्यापार गर्ने देखिन्छ भने कतिपय सिनेमाघरहरू त अहिले मर्निङ सो देखिने चलचित्रले हाउसफुल गरिरहेको छ। त्यसै कारणले चलचित्रले आज 14औं दिन पनि बक्स अफिसमा 1.5 देखि लिएर 2 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्दै चलचित्रले सुरुवाती 2 हप्तामै बक्स अफिसमा 27 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्दै चलचित्र all time blockbuster industry hit साबित भएको छ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।